यो एम्बाप्पे छ नि, त्यो चाहिँ नेपालकै हो, नेपालको लाल बाबु पण्डितको छोरा भन्ने कुरो आइरहेको छ। के भन्नुहुन्छ तपाईँहरू यसमा? भनिदिनु न थोरै उसको बारेमा अलिकति।
यसको बारेमा चाहिँ यसलाई सोध्नुपर्छ, त्यो मलाई त्यति थाहा छैन, उसैलाई थाहा छ।
उहाँलाई कि तपाईँलाई? उहाँलाई?
हजुर।
हुनुपर्छ, त्यस्तो त्यस्तै छ मान्छे चाहिँ होइन। अब के भन्ने खै, त्यसको जिउ डाल अनुहार सबै सबै मिल्छ, त्यसले गर्दाखेरि हुनसक्छ लाल बाबु पनि चाहिँ फ्रान्स जाँदाखेरि त्यस्तो भएको हुनसक्छ भन्ने।
अब मलाई पनि त्यस्तै लाग्छ, किनभने अनुहार बानी बेहोरा सबै हेर्दाखेरि मान्छे त्यस्तै त्यस्तै छ। अब एम्बाप्पेले गेम जित्न पाएन, मेसीले जितेको हो। मेसीले गेम जिते नि एम्बाप्पेले गोल्डन सुज लग्यो, त्यसमा म खुसी नै छु होइन। अब के भन्ने, म त हारिहालेँ, हारे पनि अर्को गेमतिर आएर जित्ने कोसिस गर्छु। अब मेसीको त लास्ट टाइम यही हो। अब के छ भने यी सबै दर्शकलाई सबैलाई थाहा छ मेसी अब कस्तो भनेर दर्शकले भनिहाल्नुहुन्छ होइन। अब एम्बाप्पे चाहिँ नेपालको नै भएर होला सायद गेम हारेको, नभए जित्थ्यो। ठिकै छ केटोलाई, अब के गर्ने। अब नेपाल हामी दुवैजना नै जान्छौँ, दुवैजना जान्छौँ, ऊ म दुवैजना जान्छौँ। त्यस पछाडि लाल बाबु पण्डितलाई भेटेर यो कुराहरू सोध्छौँ हो होइन, हामी बुझ्दैछौँ त्यसको बारेमा।
यदि लाल बाबु पण्डितकै छोरा रहेछ भने चाहिँ के गर्नुहुन्छ त? नेपाली मूलकै लाल बाबु पण्डितकै छोरो रहेछ भने के गर्नुहुन्छ तपाईँहरू दुईजनाले यसमा के भन्नुहुन्छ त? त्यसको बारेमा नि खुलाइदिनु होला। तर कहिले जाँदै हुन्छ नेपाल? यहाँ सुन्नु न मिसीजी, उहाँ आफैले पनि भने हो कि लाल बाबु पण्डितकै छोरो हो, नेपालकै हो भनेर भने हो।
तर हावा हावा कुरा बोल्छ को यार। कसले, मेसीले कि मैले? कसले भने? कसले? मैले हल्लाएँ नि त वर्ल्ड कप त मैले हल्लाएको, हारे पनि त्यसमा केही गुनासो छैन। या सबैलाई सोधे थाहा हुन्छ होइन, विश्वकप कसले हल्लाएको भनेर चाहिँ सबैलाई जानकार कुरा हो। पछि भेटेर अर्को नेक्स्ट गेममा हामी हेर्छौँ कसले हल्लाउँछ भन्ने कुरा। अब यही हो।